तस्बिर नम्बर 1, उनले पैसा माग्दै हिँडेको टिकटकको यो म्यासेज हेर्नुहोस्। तस्बिर नम्बर 2, बीपी कोइराला क्यान्सर अस्पतालको यो दोस्रो रिपोर्ट हेर्नुहोस्। तस्बिर नम्बर 3, टीका सानुको यो स्टाटस हेर्नुहोस्। यति हेरिसक्दा पनि तपाईँलाई लागेको होला उनी क्यान्सर बिरामी हुन्, तर उनी क्यान्सर बिरामी होइनन्। झुटको खेती मच्चाएर पैसा माग्ने मागन्तुक गायक हुन्। उनलाई निको पार्नका लागि कलाकारहरूले क्याम्प नै चलाए। काठमाडौँका ठुला ठुला मिडियामा पोडकास्ट इन्टरभ्यू समेत दिए। समाजमा विभिन्न व्यक्तिहरू आफ्नो स्वार्थ सिद्ध गर्न झुटका आधारमा अनगिन्ती कुरा फैलाउँछन्। बिर्ख विश्वकर्मा नामका एक व्यक्ति जसले आफूलाई क्यान्सरको बिरामी भएको बताउँदै लाखौँ रुपियाँ उठाए, हालको समयमा स्पष्ट रूपमा पत्याउन सकिने प्रमाणहरू सामने आएका छन्, जसले उनका दाबीलाई पूर्णतः झुटो साबित गरेको छ। उनलाई बचाउने सञ्चिता शाही अहिले रोइरहेकी छिन्, भगवान खोजिरहेकी छिन्। उनको यो स्टाटस हेर्नुहोस्। तस्बिर नम्बर 4, उनले आफैले आफ्नो ब्याङ्क डिटेल्स सहित सार्वजनिक गरेको यो पोस्टर हेर्नुहोस्। त्यो बीचमा उनले गरेको यो म्युजिक भिडियोको पोस्टर समेत हेर्नुहोस्। आफूलाई दुखी तुल्याओस् र कसैले सहयोग गर्नुन्, त्यो सहयोगमा आएको रकम ल्याम ल्याम पचाउन पाऊँ। उनले पैसाका लागि इन्द्रेणी समेत धाए, औषधि गर्नकै लागि सधैँ प्लेन नै चढे, मानौ कुनै देशका राजा नै हुन् उनी। सारा नेपालीको पसिनाले कमाएको रकम पचाएका बिर्ख अहिले विलासीन जीवन बिताइरहेका छन्। तस्बिर नम्बर 5, युके निवासी समाजसेवी बमबहादुर गुरुङद्वारा सङ्कलित रकम दिँदै गरेको यो तस्बिर हेर्नुहोस्। आफ्ना कोही छैन भनी हिँडिरहने बिर्खको यो परिवार हेर्नुहोस्। यति हेरिसक्दा पक्कै झुटको खेती गर्न माहिर भएको भान तपाईँलाई समेत भएको होला। हालै सार्वजनिक भएका रिपोर्टहरूले यसलाई सफा रूपमा झुट प्रमाणित गरेका छन्। तस्बिर नम्बर 1 मा उनले पैसा माग्दै हिँडेको एक टिकटकमा पठाएको म्यासेज देखिन्छ, जसले उनले आफ्नो अवस्था अत्यन्तै गम्भीर भएको र क्यान्सरको शिकार भएको भन्ने मानिसहरूलाई आर्थिक सहयोगको अपिल गरेका थिए। यसले एक असल व्यक्तिको छवि निर्माण गरेको भए पनि उसले उनको वास्तविकता र चरित्रसँग मेल खाएको छैन। विभिन्न मिडियाले यस विषयलाई गम्भीरता साथ लिई बिर्खको स्वास्थ्य स्थिति जाँच गर्नका लागि आवश्यक रिपोर्टहरू सार्वजनिक गरेका थिए। तस्बिर नम्बर 2 मा रहेको बीपी कोइराला क्यान्सर अस्पतालको दोस्रो रिपोर्ट अनुसार बिर्खको स्वास्थ्यमा कुनै क्यान्सरको लक्षण थिएन। रिपोर्टले भनेको छ कि उनलाई कुनै प्रकारको क्यान्सर नभएको पाइएको छ। यसले उनको क्यान्सरको दाबीलाई पूर्णतः खारेज गरेको छ। अस्पतालले यसबारे विस्तृत जानकारी दिई उनले जे भनेका थिए त्यो साँचो नभएको पुष्टि गरेको छ। धेरै कलाकारहरू र मिडियाहरूले बिर्खलाई क्यान्सरको उपचारका लागि सहयोग गर्न क्याम्प चलाएका थिए। काठमाडौँका प्रमुख मिडियाहरूले पोडकास्ट, इन्टरभ्यू र अन्य कार्यक्रमहरू आयोजना गर्दै उनलाई मद्दत गर्ने उद्देश्यले धन सङ्कलन गर्न प्रयास गरेका थिए। कलाकारहरूको ठूलो समूहले उनलाई सहयोग गर्नका लागि सामाजिक सञ्जालमा प्रचार गरिरहेका थिए, तर यसको वास्तविकता चाँडै प्रकट भएको छ कि उनले यो सबै झुटको आधारमा गरेका थिए। तस्बिर नम्बर 3 मा देखेको टीका सानुको स्टाटसलाई हेर्दा धेरै मानिसहरूलाई विश्वास भएको थियो कि बिर्ख वास्तवमै क्यान्सरका बिरामी हुन्। टीका सानुले आफूलाई दिएको समर्थनका कारण धेरै मानिसहरूले उनलाई सहयोग गरेका थिए। यद्यपि अब यसले वास्तविकता खुलेको छ र बिर्खले आफ्नो कथामा गरेको धोकाधडीको बारेमा सबैलाई थाहा भएको छ। बिर्ख विश्वकर्मा आफैमा कलाकार र झुटको खेती गर्दै पैसा कमाएका थिए। आफूलाई ब्लड क्यान्सर भएको भनी पैसा उठाउने बिर्ख अन्ततः उनलाई ब्लड क्यान्सर नभएको पुष्टि भएको हो। बिर्खलाई आन्द्रामा घाउ भएको र ल्याबमा ब्लड टेस्ट गरेको तर प्रमाणपत्रमा ब्लड क्यान्सर नभएको पाइएको छ। बीपी कोइराला मेमोरियल हस्पिटलमा जचाएको रिपोर्टमा उनलाई कुनै पनि क्यान्सरको सिम्टम्स नदेखिएको कुरा प्रष्ट देखिएको छ। रिपोर्टमा ब्लड क्यान्सर भने कतै लेखिएको छैन। त्यो रिपोर्टको आधारलाई मात्र हेर्ने हो भने ब्लड क्यान्सर भनी प्रमाणित गर्न नसकिने थप रिपोर्ट भएको आधारमा मात्रै नभएको भनी हस्पिटलले प्रष्ट पारेको छ। बाबा आमा पनि कोही नभएको र यो संसारमा एक्लो भन्दै मिडियामा रुँदै आएका बिर्ख अन्ततः विवाहित समेत रहेका छन्। यो उनको अर्को झुट हो। अविवाहित बताउने बिर्खको एक छोरा र श्रीमती भारतमा रहेछन्। लामो समयसम्म काठमाडौँमा समेत रहेका परिवारलाई बिर्खले सुटुक्क भारत लगेर राखेको कुरा पनि गोप्य रूपमा बाहिर आएको परिवार हुँदा हुँदै छैन भनेर आम मानिसको भावनामा खेली लाखौँ पैसा बचाउन खोज्ने बिर्खको यो मूर्खता लाज मर्दो छ। बिर्खले मिडियामा आफूलाई एक्लो र परिवारविहीन भएको बताउँदै आएका थिए। उनले आफ्नो जीवनको दुःखको कथा प्रस्तुत गर्दै आफूलाई यस्तो व्यक्ति बनेको जस्तो देखाएका थिए जसको आफ्नो परिवार र संरक्षक कोही छैन। उनले बारम्बार आफूलाई एक्लो र अभावग्रस्त रहेको भन्नुभएको थियो, जसको कारणले धेरै मानिसहरूको सहानुभूति र सहारा जितेका थिए।
तर यसको वास्तविकता भने फरक निक्लियो। बिर्खको वास्तविक परिवार काठमाडौँमा थियो र उनीसँग पत्नी र छोरा रहेका थिए। उनलाई यस कुरा गोप्य राख्न सफल भए पनि पछि यो कुरा बाहिर आयो। बिर्खले आफ्ना परिवारलाई भारतमा लुकाएर राखेका थिए र यसबाट समाजमा उनी जुन छवि निर्माण गर्न चाहन्थे त्यो पुरा गर्नका लागि उनले झुट बोलेका थिए। यो उसको अर्को धोकाधडीको उदाहरण हो। बिर्खको झुटो कथा र छलकपटले समाजमा अन्य मानिसहरूलाई धेरै असर पुर्याएको छ। उनले जसरी एक पीडित र कमजोर व्यक्तिको रूपमा आफूलाई प्रस्तुत गरेर त्यसबाट पैसा उठाए, यसले समाजका अन्य कमजोर व्यक्तिहरूसँगको विश्वासलाई पनि कमजोर पार्न सक्छ। यसका साथै यसले स्वास्थ्य र उपचारका नाममा छलकपट गर्ने व्यक्तिहरूको बारेमा पनि चेतना फैलाउन मद्दत पुर्याएको छ। झुट बोल्ने र धोकाधडी गर्ने व्यक्तिहरूले सधैँ आफूसँग रहेको सङ्कट र दुःखको चित्रण गरेर अरूसँग पैसा उठाउने प्रयास गर्छन्। यो एउटा धोकाधडीको खेल हो जसका कारण उनीहरू आफ्नो स्वार्थ सिद्ध गर्न सफल हुन्छन्। यस्ता व्यक्तिहरूले आफूलाई पीडित र सहारा खोज्ने व्यक्तिको रूप दिन्छन्, जसले मानिसहरूको सहानुभूति र विश्वास जित्न सक्छ। बिर्ख विश्वकर्माले आफ्नो झुटो कथाबाट लाखौँ रुपियाँ कमाएका थिए। उनले केवल ब्लड क्यान्सरको बहानामा पैसा उठाएनन्, उनले आफ्ना आन्द्राको घाउको उपचारका नाममा पनि धन कमाए। बिर्खको पारिवारिक स्थिति पनि झुटबाट अछुतो थिएन। उनले आफूलाई एक्लो र अभावग्रस्त बनाउँदै मिडियामा भावनात्मक अभिव्यक्ति दिएका थिए, जुनले आफ्ना परिवारलाई गोप्य राख्दै यसकै आधारमा समाजमा आफ्नो समर्थन र सहानुभूति बटुल्न प्रयास गरेका थिए। यद्यपि यो वास्तविकता विपरीत थियो। उनका परिवार सदस्य काठमाडौँ नै बसोबास गर्दै थिए र उनलाई उनले सुटुक्क भारत लगेर राखेका थिए। एउटा अर्को उदाहरण हो जसले देखाउँछ कि समाजका केही व्यक्तिहरू आफ्नो स्वार्थ सिद्ध गर्न के कति पनि गर्न सक्छन् भनी समाजका विश्वसनीय सदस्यका रूपमा प्रस्तुत गरेर उनीहरूले अरूसँग आर्थिक फाइदा लिन्छन् र साँचो पीडितको छवि सिर्जना गर्छन्। अहिले उनी विलासीन जीवन बिताइरहेका छन्। अब उनी के गर्छन् यो कुरा उनैलाई छाडिदिउँ।